घरबाट फर्किँदा उहाँको दुईवटा छोरी लिएर उहाँको दिजूले मेरो बाटो रोक्नुभयो है। तर मैले चिनेको थिएन उहाँहरूलाई र यस्तो दुःखको कुरा भन्नुभयो। मेरो भाइ दुइटै मिर्गौ*ला ड्यामेज भएर सुर्खेत हस्पिटलमा छ, छटपटाइरहेको छ। तपाईँको सामाजिक सञ्जालमा तपाईँलाई मन पराउने धेरैजना हुनुहुन्छ र उहाँहरूले सहयोग गरिदिनुहुन्छ कि हजुरले सानो भिडियो बनाएर हालिदिनु होला भन्नुभएको थियो है। यति दुःखको कुरा सुनाउनु भयो र चिनजान पनि केही थिएन। र म सुर्खेत आउँदाखेरि उहाँ अहिले भर्खरै हस्पिटलबाट कोठामा आउनु भएको छ है। र बेला बेला हस्पिटल जानुपर्छ अरे, कोठा लग्नु भएको छ। एकदमै नाजुक अवस्था छ। उहाँको सानो छोरीहरू गाउँमा उहाँको दिजूहरूसँग बस्नु भएको छ। र मेरो भन्नुहुन्थ्यो, आन्टी मेरो बाबालाई सन्चो हुन्छ भन्दै हुन्थ्यो है। मन चिलिने, मन यस्तो भकानिन्छ है ती शब्दहरू, त्यति सानो बच्चाको मुखबाट मेरो बाबा सन्चो हुनुहुन्छ भन्दा है, त्यो सुनिँदा मन नै फर्किने है। कस्तो शब्द बोल्नु भएको थियो उहाँको नानीहरूले है। सबैजनाले सहयोग गर्नुहोला है भन्न चाहन्छु। सबैजनाले सय थुकी नदी एक थुकी सुकी भने जस्तै सयले थोरै थोरै थुक्दै पनि है नदी बन्छ भने उहाँको जीवनमा सबैजनाले थोरै थोरै सहयोग गर्दा पनि उहाँको जीवनमा खुसियाली आउन सक्छ। सबैजना आउनुहोस्, तपाईँ हामी सबैजना मिलेर सहयोग गरौँ भन्न चाहन्छु।